नमस्ते सबैलाई स्वागत छ। अब हामी आज शनिबारको दिन है, यसो कपाल सपाल दारी सारी काट्ने अनि त्यसपछि गाडी साडी धुने टिलिक्क टल्काइदिएको छ आज। खास यो चाहिँ यो कामहरू चाहिँ तपाईँहरूले शनिबार भन्दा नि अरू बार गर्नु होइन। शनिबार चाहिँ किन भन्दा अलि रोड सोड खाली हुन्छ होइन, पैसा कमाउने अलिक चान्स हुन्छ जस्तो लाग्छ मलाई शनिबार चाहिँ। प्रायः केटाहरू चाहिँ मङ्गलबार बस्छ छुट्टी लिएर, तपाईँहरूले नि मङ्गलबार बस्यो भने राम्रो हुन्छ होला। म चाहिँ शनिबारै बस्ने भएर मलाई ठ्याक्कै मङ्गलबार बसे नबसे भएर थाहा भएन होइन। शनिबार त मजा आउँछ कि गाडी चलाउने, रोड खाली हुन्छ। अब यहाँ खाजासाजा खाउँ, 2 बज्छ होला सायद अझ है। त्यही त हो नि, शनिबार अब लुगासुगा धुने नुहाउने होइन, त्यसपछि आएर अब कपाल काट्ने दारी काट्ने गाडी धुने गर्दा गर्दा यस्तै हो, 2-3 घन्टा 4-5 घन्टा यत्तिकै जाँदो रहेछ। अब खाजा खाउँ यहाँ अनि निस्क्यौँ कामतिर। अहिले अफ सिजन चलिरहेको छ है, फेरि यस्तो अफ सिजन छ, खासै त्यस्तो राम्रो कमाइ चाहिँ भएको छैन। अब 3-4 दिन भयो। अब यो असारसम्म हुन्छ होला त्यस्तो मेरो विचारमा। अब यहाँ पार्किङै छैन जस्तो, फेरि यहाँ पार्किङ गरौँ भनेको यस्तो छ। अब यतातिर पार्किङ गरेर खाजा खाउँ। यहाँ भाइकोमा खाजा पसल छ, राम्रो खाजा बनाउँछ भनेको खै पसलै बन्द रहेछ। अब यहाँ रोकेर हेरौँ, रहेनछ भने अन्त खानु र अनि जाउँला है। अब जहाँ पाए त्यहीँ पनि नरोक्नलाई ट्याक्सीहरू गाडीहरू जे पनि यहाँ ट्राफिकले चिट काट्छ क्या। ल हामी एकछिन खाजा खाउँ अनि फेरि जाउँछ है। ल भर्खर एक टिप गरेँ 520 को है। अनि एउटा अहिले यो याङ्गो भन्नेलाई चाहिँ अलिकति कम्पिटिसनै नै दिनलाई हाम्रो यो इनड्राइभले चाहिँ अलिकति खतरै खेल खेले जस्तो लाग्यो है मलाई। अहिले 0% कमिसन गरेको छ क्या, कमिसनै लिँदैन है उहाँहरूले अहिले। अब बिहान 9 बजीदेखि 8 बजीसम्म मेरोमा आएको छ। अब सबैकोमा फरक फरक हुन्छ होला है, कहिले 1 बजीदेखि 2 बजीसम्म भन्छ, कहिले कति बजीसम्म भन्छ है। अहिले चाहिँ यो यस्तो आएको छ कि 0% हो नि त यो हाम्रो 4 बजीदेखि 8 बजीसम्म 0% होइन। अहिले आज चाहिँ शनिबार, अब कति 8 PM लेखाएको छ, कति बजीदेखि हो अब यो हेरौँ यहाँ। अब यहाँ अगाडिको चाहिँ लेखाएको रहन्छ, राति बेलुकासम्म हो क्या बिहानदेखि है, यो त्यस्तै लाग्यो मलाई त। हेरौँ यो यस्तो क्या अहिले चाहिँ यो अब कमिसन नलिने गरेछ होइन, ठिकै गरेछ। अहिले हेरौँ है त, यहाँ कमिसन काटे काटेन यसले 520 को। यहाँ हेरौँ त 520 को काटेर रहन्छ, देख्नुभयो त जेरो छ ल हेर्नु 520 को 500 भ्याट स्याट चाहिँ काटेर रहेछ, भ्याट स्याट गरेर 1 रुपियाँ काटेर, 1 रुपियाँ पनि होइन कति 1 पैसा जति काटेर रहेछ भ्याटहरू गरेर। मेरो 519 आयो है। अहिले यस्तो कम्पिटिसन गरिरहेको छ, जस याङ्गोलाई च्यालेन्ज गरेर होला सायद है। अब के हो, जस राम्रो हो हाम्रो लागि चाहिँ। अब कम्पिटिसन पऱ्यो भने झन् होइन, ड्राइभरहरूलाई त राम्रो हो नि होइन त। अघि मैले एउटा टाइम हेर्नु खोजेको थिएँ, यो टाइम नदेखेको, टाइम चाहिँ यति रहेछ है यहाँ त। बिहान 9 बजीदेखि बेलुकाको 8 बजीसम्म चाहिँ 0% कमिसन है। अब पैसा हाम्रो कमिसन काट्दैन है, अहिले काटेको छैन, खुसी मनाऊ जस अब राम्रै हो हाम्रो लागि। यस्तो अफरहरू ल्याइदिइरहनु पर्छ कि, अनि गर्ने मान्छेलाई नै अलिक जोस आउँछ, जागर आउँछ होइन, काम गर्नु मन लाग्छ नि। अनि हाम्रो दाजु पनि एउटा कोरियाबाट आउनुभएको रहेछ, अब मलाई चाहिँ भेट्नुभयो आज। यसो अब केही केही कुराहरू सेयरहरू गऱ्यौँ, खुसी लाग्छ है तपाईँहरू यसरी भेट्न आउनुहुन्छ, कतिजनाले फोन पनि गर्नुहुन्छ, भेटौँ भन्नुहुन्छ। सबैलाई धन्यवाद, सबैले सपोर्ट गरिरहनु भएको छ। अनि आज चाहिँ कमाइ होला जस्तो छैन, 520 रुपियाँ कमायो। अब उहाँ दाजुसँग गफ गरेँ 1 घन्टा जति, अब फेरि हेरौँ, अब टिप गरौँ, कतिको टिप लाग्दो रहेछ हेरौँ है। अब खासै कमाउनु चाहिँ सक्दैन जस्तो लाग्छ कि यो जेठ महिनामा, साँच्चीकै अफ सिजनै सुरु भयो जस्तो। अब यहाँ हेर्दा हेर्दा आँखा टटाउन लागिसक्यो। अब हामी त काम गरिरह बानी है, अब हामीले त गरेन भने ढाड चिलाउँछ है हाम्रो चाहिँ। फेरि हेर्नु त यहाँ कामै आएको छैन, बर्बाद भइहाल्यो। अब यो महिनामा चाहिँ अब ऋणमा लिने साथीभाइहरूलाई चाहिँ गाह्रो हुन्छ कि। अनि कति साथीहरूले चाहिँ अब क्वेसनहरू गर्छ नि, महिनामा 60,000 50,000 जोगाएर घर खर्च पठाएर हो भन्छ क्या। अब म त यो आफ्नै ऋणमा लिएको गाडी भयो होइन। अब एउटा एज अ चालकलाई सम्झेँ नि त, चालकलाई दिनमा 1500देखि 2000 बुझाउनु पर्ने हुन्छ है चालकले। अनि चालकले अब कोठामा बसेर परिवार पालेर सबै भाडाहरू दिएर साउलाई दिनमा 2000 बुझाउँछ भनेपछि अब त्यो 2000 त सेभ हो नि त होइन, त्यो 2000 साउलाई दिनु भनेको सेभ हो। त्यसरी मान्छेले गरिरहेछ भने होइन, अब आफै विचार गर्नु है, म यसमा केही भन्नु सकिनँ कि, किनकि मान्छेले बच्चा सच्चा पालेर कोठा भाडा तिरेर सबै गरेर साउलाई 2000 दिनको बुझाउनु सक्छ भने त्यो 60,000 बच्चाकै बच्दैन, आफै गेस गर्नु ल।
अब काम चाहिँ मेहनतसँग गर्नु पऱ्यो होइन। काम जहाँसुकै गर्नुहोस्, साउदी, कतार, कोरिया, अमेरिका जहाँसुकै गर्नुहोस्, जहाँ गरे पनि मेहनत चाहिँ मेहनत लाग्छ है। मेहनत गरिसकेपछि मात्र कमाउँछ, दुःख छ, दुःख गर्नुहोस् कमाउँछ। तर अहिलेलाई चाहिँ दुःख गरे पनि छैन। यो सिजनमा चाहिँ यो अब एक महिना जति होला सायद, पहिला पहिला नि यस्तै हुन्थ्यो मलाई, यो अब मलाई आजभोलि यस्तै भइरहेछ। अनि अब के हुन्छ हेरौँ। होइन नि धेरै भएछ जस्तो लाग्यो। यहाँ त पुल त लगभग लगभग त के हो, यत्रो पुल उठाइसकेको रहेछ त हाम्रै। ल है, काम चाहिँ भइरहेको रहेछ है हाम्रो यो सरकारी काम जे होस् अलिअलि भए पनि त्यस्तो छिटो विकास नभए पनि पुलहरू चाहिँ निर्माण भइरहेको रहेछ। मक्कलबारीको पुल अस्ति न देखिरहेको थियो खनेको, अहिले त एउटा साइडको हालिसकेको रहेछ। ल अहिले भर्खर हाम्रो एउटा मित्र कोरियाबाट भेट्न आउनुभएको थियो, कोरियाबाट आएको रहेछ, उहाँ भेट्न आउनुभएको थियो। उहाँले पनि यो हाम्रो इजी इभीको बारेमा क्वेसन गर्नुभयो। अनि यहाँ हाम्रो कमेन्ट पनि आएको छ कि यो इजी इभी चाइनिज भन्छ नि, चाइनिज इभीको त्यसको लागि के गर्नुपर्छ सर, कति पर्छ भनिदिनु भनेको थियो होइन। त्यसको चाहिँ मैले अब यसो रिसर्चहरू गरेँ, यहाँ सोधपुछ पनि गरेँ होइन साथीभाइहरूलाई। त्यसको मूल्य अहिले बजार मूल्य 43 लाख रहेछ है, गाडीको मूल्य 43 लाख। अनि नम्बर प्लेटको भाउ बढाएर रहेछ, अस्ति 1-2 महिना अगाडि 7 लाख थियो, अहिले 8 लाख भएछ। त्यसपछि अब हाम्रो ब्याङ्कमा चाहिँ तपाईँले लिनु जानुभयो भने 25 लाखदेखि 26 लाखसम्म सुरुमा डाउन पेमेन्ट गर्नु पऱ्यो है। 25देखि 26 लाख डाउन पेमेन्ट गरिसकेपछि हाम्रो अहिले टोटल गाडीको 51 लाख पऱ्यो प्राइस है, 51 लाख। अनि त्यसपछि आएर किस्ता हाल्नलाई चाहिँ 40देखि 45 हजारसम्म किस्ता हाल्नु पऱ्यो महिनाको होइन। अनि त्यसपछि आएर अब नम्बर प्लेटको 8 लाख भइहाल्यो। त्यसपछि हाम्रो यो के भन्छ गाडीको मूल्य 43 लाख, त्यही हो। अनि अब सकिन्छ। अनि ब्याज चाहिँ हाम्रो 8देखि 9% भनेको छ है, 8देखि 9%। अरू केही जिज्ञासा छ भने फेरि यसरी सोध्न सक्नुहुनेछ। हजुरहरूले सपोर्ट गरिरहनु भएको छ। अनि कुराहरू मन पऱ्यो भने लाइक गरिदिनु, अनि अरू सब्सक्राइब गर्नु नयाँ हुँदै हेर्दै हुनुहुन्छ भने। अनि हजुरहरूलाई धन्यवाद। अरू केही छ छुटेको जिज्ञासा छ भने भन्नुहोस् है। अब महिनाको मजाले सकिन्छ। अब यो जेठ र असारमा चाहिँ म भन्न सक्दिनँ, जेठ र असारमा त सुके नासै हो है। भर्खर अब हुन त 2 घन्टा जति भयो होला, 1000 रुपियाँ कमाएको छ, त्यो पनि ठिकै हो, राम्रै हो। यस्तै हो, यो जेठको अन्तिमदेखि यो असारको अन्तिमसम्म चाहिँ म चाहिँ सक्दिनँ कमाउनु। अब हजुरहरूले चाहिँ कमाउनु सक्छ कि सक्दैन है, मलाई चाहिँ गाह्रो लाग्छ, त्यही हो। अब अनि त्यसको रेन्ज भनेको 400 किलोमिटर भनेको छ, अब त्यस 360 380 जति होला त्यसको रेन्ज। बाहिर पनि जानु मिल्यो होइन। अब ब्याट्रीहरू राम्रै छ भन्छ अहिलेसम्म, अब के कस्तो छ काठमाडौँ भ्यालीभित्र जस्तै यो हाम्रो के भन्छ अब पाटन एरियाभित्रभित्र, काठमाडौँको एरियाभित्रभित्र जान चाहिँ अलिकति गाह्रो छ अरे है त्यो। ल केही छुट्या छ भने भन्नु न, कमेन्टमा भन्नु, म भनिदिउँला है फेरि। त्यही हो। ल यहाँ हाम्रो काम आयो क्या, काम पनि गर्नु पऱ्यो नि। अनि गाडी गुडाउँदै थिएँ, गाडी भ्यार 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 गरेर थर्किन थाल्यो, पिकअप पनि दिएन। फेरि यो थोत्रे गाडी बिग्रियो, तनाव दियो भनेर के भयो भने हेरेको त त्यो डिस्ट्रिब्युटर त्यहाँनिर हुन्छ, त्यहाँको हाम्रो एउटा तारै फुस्क्याएर रहेछ क्या। हो त्यस्तो हुन्छ कि बेला बेलामा, त्यही भएर हेरिरहनुपर्छ है समय समयमा। आज मैले फेरि मोबिल पानी केही हेरिनँ बिहान, किनकि आज शनिबार, अब 2 बजेतिर निस्केको थियो, गाडी धेरै बेर चलाउँदिनँ भनेर नहेरेको। हेर्नु है तपाईँहरूले चाहिँ हेर्नुपर्छ। ल हाम्रो यहाँ भ्लगमा पनि हाई गरेछ। अनि यसो यो मेलाहरू लाग्यो भने चाहिँ के है, बुढानीलकण्ठ मेला, गोकर्ण मेला, गोदावरी मेला, खाउने माछा तीर्थ मेला, हरेक मेलाहरू लाग्छ नि। त्यतिखेर चाहिँ तपाईँहरू यसरी भित्र नगए पनि हुन्छ कि। यो मेला लागेको बेलामा गयो नि यस्तै जाममा पर्ने, यस्तै छ तनाव। अहिले म यहाँ आधी घन्टा जति भइसक्यो जाममा परेको। अझ यो गोकर्ण मेला यस्तो यस्तो मेलाहरूमा त 2-3 घन्टै पर्छ कि। अब मेला लागेको बेलामा चाहिँ तपाईँहरू सकेसम्म मेलातिर चाहिँ नजानु होला है, जाम हुन्छ। अनि बिहान बिहान उठेर के के हेर्ने भन्नुहुन्छ, डिस्ट्रिब्युटरको तारहरू हेर्नु छुट्याएको छ कि छैन, ब्याट्रीको तारहरू हेर्नु, त्यसो पानी सानी हेर्नु होइन। अनि यहाँ हाम्रो साथीभाइहरू भिडियो बनाइरहेको छ, हाँसिरहेको छ उहाँहरू, ठिकै छ अब हाँसे पनि। ल एकछिनमा गरौँला है, मलाई यहाँ गाह्रो हुन्छ फेरि गाडी चलाउन। ल ल हाम्रो यो शनिबार भने चाहिँ रमाइलो गर्ने दिन हो, यसो परिवारसँग बस्ने होइन, चट्ट खाने। अब के गर्ने, अफ सिजनले गरेर होइन न काममा निस्किनु पऱ्यो है। तपाईँहरू पनि अहिले यो अफ सिजनको बेलामा अब खटेर काम गर्नु होला। पैसा जम्मा गर्नै गाह्रो हुन्छ कि, 35,000 सेभिङ गर्नु पनि गाह्रो हुन्छ।
100% गाह्रो चाहिँ होइन, अलिक गाह्रो गाह्रो हुन्छ, जो सकिन्छ सकिन चाहिँ। यही हो। अब हामी शनिबार पनि नबसौँ, यो 4 हप्ता त हो नि होइन, एक महिना जति खटौँ, पैसा सैसा तिर्दिउँ, आनन्द हुन्छ है। यस्तो जाम छ हेर्नु त, गाह्रो छ गाडी चलाउन पनि, कहाँ सजिलो छ र। ल यहाँ खत्रै मेला लागेको छ है, यहाँ जाम छ कि एकदम तलदेखि जाममा परेर आएको, त्यस्तै हुन्छ है मेला लाखामा। अझ यो त कमै हो है, यो त धेरै कम हो, योभन्दा खतरा 2 घन्टा 3 घन्टाको जाममा बस्नुपर्ने हुन्छ। अब यहाँ मान्छे आउँदैछ कि अघि नै म आएँ है भनेको, हेर्नु पुरा राखिदिन्छु कि यही समस्या छ कि अलिकति समयमा आएर टक्क बस्नु नि, यो जाम हुने ठाउँमा अनि पुऱ्याइदियो भने त बर्बाद हुन्छ नि है। ल यहाँ चाहिँ के हो, बुढा नीलकण्ठ राधाकृष्ण मन्दिर भनेर के अरे। ल हाम्रो रिङ रोडमा चाहिँ कामहरू भव्यका साथ भइरहेको रहेछ। अब केही वर्षपछि चाहिँ खतरै होला जस्तो है यहाँ नेपालमा पनि, युरोप जस्तो, युरोपभन्दा कम छैन भने जस्तै हुन्छ होला। दायाँ बायाँ खनेर पुरै डोजर लाएर बनाइरहेको रहेछ। म यहाँ एकछिन बसिरहेको थिएँ, अनि हाम्रो यो अगाडिको गइरहने साथीले चाहिँ, अब दाई हुनुहुन्छ कि साथी हुनुहुन्छ उहाँ होइन, उहाँले चाहिँ टिप लाग्दैन जाउँ उतै अगाडि भनेर अब अगाडि बढ्दैछु। धेरै टाढा टाढा गाउँ छ भन्न थालेको उहाँले। यो चाहिँ गोलढुङ्गा है। जे होस् मरेर अब 2000 कमाएछ अहिलेसम्म। यो हाम्रो कति 2 बजी निस्केको, 3 4 5 3 घन्टामा जे होस् अलिक गाह्रो गाह्रै हुन्छ है। अब के गर्नु, अब कमाइ कति हुन्छ हेरौँ। बेलुका 8 बजीसम्म गर्ने प्लान छ, 8 बजीसम्म हुन्छ कि के हुन्छ। घरतिर गयो भने चाहिँ म फेरि गर्नु मन लाग्दैन नि। हेर्नु त यहाँ यसरी राख्छ कि यहाँ कहाँको टिप हो, 190 रुपियाँको। यस्तो पनि हुन्छ है, 190को टिप पनि आउँछ ल हेर्नु। ल अब हाम्रो चाहिँ अहिले चाहिँ 7 बज्यो, यो अझै अँध्यारो भएको छैन। अघि 4 बजी 6 बजीसम्म पनि कस्तो गर्मी भइरहेको थियो कि। अनि आज 1 घन्टा जति बस्यो होइन, 2 बजी निस्केको, 3 4 5 6 7 4 घन्टा जति काम गऱ्यो भनौँ न। 1 घन्टा जति अघि हाम्रो दाइसँग गफ गरेर बस्यो, गाडीको बारेमा कुराहरू गरेर होइन। त्यही हो, 2600 जति कमाएँ ठिकै छ। अब म यो बस्थेँ कि अहिले चाहिँ किन नबसेँ भन्दा यो सिजनमा चाहिँ अलिक कमाउन गाह्रो छ। यस्तै हो, अब काम कहिले कमाउँछ कहिले कमाउँदैन होइन। तर यो सिजनमा चाहिँ यो जेठ र असारको अन्तिमसम्म चाहिँ गाह्रै हुने भएको भएर निस्किएको छु है। हजुरहरूलाई अब केही जिज्ञासा छ भने कमेन्ट समेन्ट गर्नु। अब त्यस्तै हो, अब नम्बर प्लेटको सोध्नुहुन्छ, नम्बर प्लेट हामी जस्तै व्यक्तिलाई भेट्ने हो अनि त्यो व्यक्तिले चाहिँ हजुरलाई दिने हो है। अब हामी सकेसम्म घरको खोजौँ, नभए त म यहाँबाट हेर्नु त उहाँ थाङकोटसम्म खाली खाली जानुपर्छ। अब भेट्न त भेटे जस्तो, अब यहाँ हेरौँ भङ्गाल सङ्गालबाट आएर रहेछ, अब जानु पऱ्यो है। ल केही छुटेछ भने भन्नु न, म तपाईँहरूलाई फेरि एकचोटि भनिदिउँला नि कमेन्टमा।